घरमा बसेर तपाईँ गाली नगर्नुहोस्।
हो,
तपाईँहरूले केही नाप्नु भएको छैन, जनप्रतिनिधिमा उठ्नु भएको छ, भ्रष्टाचार गर्न आउनु भएको छ। तर तपाईँले भन्नुभएको छ कि हामी जस्तो एउटा सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ आरोप लाउनु भएको छ कि विदेशदेखि आएको चाहिँ तपाईँ चाहिँ जति पनि खाजा खर्च र खाना खर्चको लागि तपाईँ चाहिँ त्यहाँ भ्रष्टाचार गरेको छ। भ्रष्टाचार गरेको छ भनेदेखि हाम्रो लागि पनि कानुन बनेको होला होइन। दाता डेली आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर आउँछ, हाम्रो के दोष छ? हामीलाई आरोप लाउने तपाईँहरूले हामीलाई आरोप लाउनु भएको छ र मैले तपाईँहरूलाई भनेको जसले आरोप लाउनु भएको छ त्यो मान्छेलाई थाहा छ, सबैले भन्नु खोजे होइन।
त्यसको लागि।
जसले खसीको खाममा चाहिँ 1000 पैसा पाउँछु अरे बेलुका खसीको मासु खान्छ, चाम्लिङले खसीको मासु खान्छ।
ओहो,
श्रमदातामाथि चाहिँ तपाईँले आरोप लाउँदै गर्दा चाहिँ तपाईँहरूमाथि पनि फेरि हामीले आरोप लाउनु र तपाईँहरूमाथि पनि हामी भनौँ न आक्रमण गर्नु आउनु पऱ्यो भनेदेखि फेरि जनता धुलाई के हुन्छ र जनताको आक्रोश के हुन्छ आफै बुझिहाल्नु होला। 3 लाख धराने जनताको लागि तपाईँ चाहिँ भोलिको दिनमा यही पुल मुनिबाट खानेपानी गएको छ। यो पुल संरक्षणको लागि हामीले तपाईँ चाहिँ यो काम गरिरहेको छौँ। 3 लाख धराने जनताको लागि मात्रै नभएर तपाईँको चाहिँ 3 लाख 3 करोड नेपाली जनताको लागि हामी इतिहास राख्नको लागि तपाईँ चाहिँ कोकाको पानी ल्याएर इतिहास राखिसकेको छौँ।
जनताको लागि।
3 करोड जनताको लागि हामीले नै हो।
ओहो, ओहो, आहा।
जति पनि श्रमदाता मनका धनीहरू हुनुहुन्छ।
ल अहिले चाहिँ यसरी काम हुँदैछ। यो के भन्छ गिस्मिटी यहाँ तल लाउने काम हुँदैछ। यसरी चाहिँ हामी देख्न सक्छौँ। यो पारी पनि लाउन बाँकी छ भनेदेखि यहाँ वारी यसरी। ल ओहो, अब बाटो यहाँ खोलिदिनु हुँदैछ दाइले। ल यसरी चाहिँ यहीँबाट झार्नुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि। ल सबैजनाले यसरी खटिरहनु भएको छ। बिचमा पुलको बिचमा चाहिँ यो गिस्मिटी झारेको छ। अनि यो गिस्मिटी चाहिँ किन झारेको भन्दा चाहिँ यहाँ यो भर्नको लागि, यो चाहिँ अब तलबाट वाल उठाउनु भयो यो सेफ्टीको लागि होइन, यो पुललाई बचाउनको लागि, पुललाई केही क्षति नहोस् अब आउने दिनमा भनेर चाहिँ यसरी गर्नुभएको छ। त्यो साइडमा यति मात्रै थियो भने यो साइडमा फेरि बनाउनु भएको छ। र यसरी चाहिँ गिस्मिटी झार्ने काम हुँदैछ। धमाक अब निकै झारिसक्नु भएको छ, हामी देख्न सक्छौँ खोला। ल
आउने आउँदै गर्नुहुन्छ, सघाउने सघाउने गर्नुहुन्छ, हाम्रो काम यो
हो, सही हो, सही हो।
काम भन्नाले ब्रेडसँग भाषा बुझिहाल्ने हो। हजुर हजुर, यो सेवा मेरो भाइ, सेवा
ल दर्शकवृन्द, यहाँ चाहिँ अब यो प्रतिमा पनि आएको रहेछ। अनि यहाँ चाहिँ बाटोमा यो गिस्मिटी झारेको छ, त्यो भएको हुनाले गर्दाखेरि के को प्रतिमा हो यो? ओहो, ल प्रतिमा आयो। ल यहाँ हाम्रो भाइले पनि बेल्चा हान्नुहुँदैछ, आज श्रम गर्नुहुँदैछ खतरा। मैले पनि हल्का हाने। ल फाइनली अब चाहिँ थोरै मात्रै बाँकी छ, तल निकै झारिछ यस। अनि मैले पनि थोरै बेल्चा हानेको कि पुरा पसिना खलखल पो बनाएँ त हौ, यो काम गर्ने बानी नभएर होला। ल यहाँ भाइले पनि आज श्रम गर्नुहुँदैछ। ओ my God, ओहो हो, ठुल्ठुलो जस डह्रो छ भाइ। ल बाटै बन्द। ल दर्शकवृन्द, यसरी धमाधमी काम हुँदैछ है। दाइ पसिना दरै बग्यो, पसिना होइन यो।
यो तपाईँको यो पसिना होइन, देशको लागि देशको निम्ति बगेको एउटा हाम्रो इतिहास हो।
आहा,
यो इतिहास चाहिँ नि हामीले किनेर पाइँदैन, हो यसरी बनाएर पाइने हो।
पक्कै।
यो कुनै मेरो घडेरी पुर्नको लागि अथवा मेरो खेत पुर्नको लागि होइन, यो 3 लाख धराने जनताको लागि तपाईँ चाहिँ भोलिको दिनमा यही पुल मुनिबाट खानेपानी गएको छ। यो पुल संरक्षणको लागि हामीले तपाईँ चाहिँ यो काम गरिरहेको छौँ। 3 लाख धराने जनताको लागि मात्रै नभएर तपाईँको चाहिँ 3 करोड नेपाली जनताको लागि हामी इतिहास राख्नको लागि तपाईँ चाहिँ कोकाको पानी ल्याएर इतिहास राखिसकेको छौँ।
जनताको लागि।
3 करोड जनताको लागि हामीले नै हो।
ओहो। ओहो। आहा।
जति पनि श्रमदाता मनका धनीहरू हुनुहुन्छ र हामी जस्तो अब तपाईँ चाहिँ दैनिकी खट्ने जो जो छौँ हामी होइन, एकदमै हामी देशको लागि र एउटा क्रान्ति, विकासको क्रान्ति हर्कवादमै हो, त्यसको लागि हामी हिँडिरहेको छौँ। र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भनेको तपाईँ चाहिँ कुनै दलको नाम होइन र कुनै पार्टीको नाम होइन, त्यो एउटा काम गर्ने एउटा नाम हो र जो एउटा डाइरेक्टर हुन्छ काम गर्ने त्यसको नाम हुन्छ होइन, त्यो नाम हो।
आहा।
तपाईँ चाहिँ पार्टी र दलको नाम भोलि फाल्टै आउला, आउँछ होइन, जहाँसम्म मैले बुझेको थिएँ। र जो पनि तपाईँ चाहिँ हर्क साम्पाङजीको एउटा वर्ल्डव्यापी फेमस एउटा जो योद्धा छ क्रान्तिको मतलब विकासको, त्यो व्यक्तिको नाम लिएर चाहिँ तपाईँ चाहिँ कोही पनि घिनलाग्दो राजनीति गर्नु नआउनु होला भन्न चाहन्छु म।
आहा।
हिजो चाहिँ नि हामीसँग सँगै हिँडेको साथीहरू आज तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भन्ने चाहिँ किन नमन पराउनु?
आहा।
हिजो चाहिँ नि तपाईँ चाहिँ हर्क साम्पाङ मन परेर आएको होइन, हामी मन पर्दैन भने उहाँको खोट देखाउनु पर्यो।
ओहो।
मनपर्छ उहाँको काम, राम्रो काम छ र देशको विकासको लागि उहाँ क्रान्ति गरिराख्नु भएको छ भनेदेखि हामीले ज्ञान दिनु तयार हुनुपर्छ यो देशको लागि, म भन्न चाहन्छु।
आहा। पक्कै। आहा।
किनकि हिजो चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ मनपर्ने, आज किन मन परेन?
81।
किन मन परेन एक्कासी? बात त जसले पनि गर्छ नि, बातको लागि उहाँलाई हामीले जिताएको हो र कामको लागि हो। कामको लागि हेर्नुहोस् तपाईँ चाहिँ नेपालमा तपाईँ चाहिँ अहिले इतिहास 3 करोड जनताको लागि इतिहास रचिसक्नु भएको छ उहाँले नै होइन र उहाँले नै हामीले साथ दिइरहेको छ होइन।
हो।
त्यो भएकोले गर्दाखेरि जसले पनि तपाईँ चाहिँ सँग जोडेर आउनु भएको छ, लास्ट इन्डिङसम्म काम गरौँ। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा छोडेर हामी साइड लाग्नुपर्छ, किनभने हामी चेतनशील प्राणी हो होइन।
जोडिनु होला।
नराम्रो मान्छेलाई अरे यार तपाईँ चाहिँ हिजोको दिनमा सबैले साथ दिएको होइन र तपाईँ चाहिँ भ्रष्टाचारहरूलाई जसले तपाईँ चाहिँ ठेका पार्छ त्यहाँ तपाईँ चाहिँ दादालाई पनि 2 लाख हान्थ्यो, अर्कोलाई पनि के अरे 50,000 हान्थ्यो, अनि त्यही मान्छेलाई मन पराएको होइन र विकास खोइ त आउने हामीले इतिहास राख्यो राखिएन नि। तर अबको दिनमा तपाईँ चाहिँ हर्कबाद तपाईँको चाहिँ यो देशको विकासको क्रान्ति हो, त्यो भएकोले गर्दा साथ दिउँ होइन। जो जसलाई मन लाग्छ, जो जसलाई मन लाग्दैन विवादमा नआउँ, गाली नखाउँ, घरमा बसेर तपाईँ गाली नगर्नुहोस्।
हो।
तपाईँले केही नाप्नु भएको छैन, जनप्रतिनिधिमा उठ्नु भएको छ, भ्रष्टाचार गर्न आउनु भएको छ, तर तपाईँले भन्नुभएको छ कि हामी जस्तो एउटा सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ आरोप लाउनु भएको छ कि विदेशदेखि आएको चाहिँ तपाईँ चाहिँ जति पनि खाजा खर्च र खाना खर्चको लागि तपाईँ चाहिँ त्यहाँ भ्रष्टाचार गरेको छ। भ्रष्टाचार गरेको छ भनेदेखि हाम्रो लागि पनि कानुन बनेको होला होइन, जुन कानुनले भेट्छ हामीलाई त्यो कानुनले चाहिँ तपाईँ चाहिँ हामीलाई यसले भ्रष्टाचार गर्यो भनेर हामीलाई कानुनमा लानु होला होइन, प्रुफको साथमा। यदि होइन भनेदेखि तपाईँहरूले त्यो खालको आरोप लाउनु मिल्दैन, तपाईँहरूले सक्नुहुन्न, आरोप लाउनु मिल्दैन तपाईँहरूले भन्दै म तपाईँहरूलाई चेतावनी दिन्छु। यो देशमा र यो धरानमा तपाईँ जबसम्म हर्कबाद हर्क साम्पाङले तपाईँको राम्रो काम गर्छ तबसम्म यो छाती उसको अगाडि हुन्छ, मर्नसँग डराइँदैन हामी। किनकि हिजै म तपाईँ चाहिँ विदेशमा तपाईँ चाहिँ बलिदान गरेर म आइसकेको, कसले गर्दाखेरि हिजोको भ्रष्टाचार तपाईँ चाहिँ हिजोको सामन्तीहरूले गर्दाखेरि हामी के अरे विदेशीहरू चाहिँ तपाईँ चाहिँ विदेशमा आफ्नो के अरे भएको जति उमेरहरू बिताएर आएको होइन र, त्यही भ्रष्टाचारले होइन र आज फेरि त्यही भ्रष्टाचारको पछि लागेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई विरोध गरिराख्ने।
हो। ओहो हो।
हामी सिधा सादा श्रमदाता डेली आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर आउँछ, हाम्रो के दोष छ? हामीलाई आरोप लाउने तपाईँहरूले हामीलाई आरोप लाउनु भएको छ र मैले तपाईँहरूलाई भनेको जसले आरोप लाउनु भएको छ त्यो मान्छेलाई थाहा छ, सबैले भन्नु खोजे होइन।
त्यसको लागि।
जसले आरोप लाउनु भएको छ म नाम लिन्छु, हिजो त मैले नाम पनि लिएको थिएँ होइन, उहाँले गुनासो गर्नु कोही जरुरी छैन, गुनासो नगर्नु होला।
ओहो।
यदि तपाईँलाई चित्त बुझ्दैन मसँग टेबल टक गर्न आउनुहोस् अगाडिपट्टि, त श्रमदाता हो, डेली 3 वर्ष तैँले श्रमदान गरेको छस्, तैँले यति भ्रष्टाचार गरेको छस् भनेर चाहिँ तपाईँ चाहिँ मलाई के अरे प्रुफको साथमा मलाई के अरे कानुनी कारवाहीमा लानुहोस् होइन, म त्यो के अरे सजाय भोग्नु तयार छु। यदि होइन भनेदेखि तपाईँ चाहिँ हामी जस्तो सिधा सादा श्रमदातालाई 19 दिन थुन्नु र तपाईँ चाहिँ आरोप लाउनु मिल्दैन। तपाईँहरूको लागि पनि तपाईँ चाहिँ त्यो पानीले बिहानदेखि तपाईँको घर चलिरहेको होला होइन, र जुन काम गर्दैछौँ हामीले तपाईँहरूको लागि पनि गरिरहेको छौँ होला।
ओहो।
यो पुल भत्किँदै गर्दाखेरि भोलि तपाईँले पनि पानी खानु पाउनुहुन्न, तर त्यसलाई चाहिँ संरक्षण हामीले आज गर्दैछौँ कि के अरे यो यहाँ अहिले यतिखेर म उभिएर 3 वर्ष भयो यही यो पार्क हेर्नु न, यो पार्कमा तपाईँ चाहिँ हिजोको दिनमा पाखामा चाहिँ ज्ञानु चाम्लिङ म यहीँ बोल्दैछु, म पनि सचेत धराने समूहको सक्रिय सदस्य हो।
आहा। ओ ओ सदस्य हो।
हिजोको दिनमा तपाईँ चाहिँ यस्तो खरखरे पाखामा तपाईँ चाहिँ हामीले दुःख गरेर चाहिँ दिनमा 2,84,000 एक दिनमा उठ्ने भएको, त्यो 2,84,000 के मेरो गोजीमा जान्छ र यहाँ सचेत धराने समूहका सदस्यको मात्रै जान्छ र यहाँ श्रमदान गर्ने श्रमदानकोमा मात्रै जान्छ र जाँदैन नि। तर तपाईँहरूकोमा पनि तपाईँ चाहिँ आउला नि त त्यो ट्याक्सको विकास त होइन र, त्यसरी सोच्नु होला। किनभने 21औँ शताब्दी हो, मैले पटक पटक भनिरहेको छु, तपाईँहरूको छोराछोरी र मेरो छोराछोरी पनि स्कुलमा कलेजमा भेट्ला होइन, तेरो बाउ त के अरे श्रमदान गरेर के अरे 89 डेजमा वर्ल्ड रेकर्ड राख्यो भनेर मेरो नानीले चाहिँ नाक ठाडो बनाउला, तिम्रो तिमी नै भन्छ तिम्रो नानीले चाहिँ के अरे तिम्रो बाउले त विरोध मात्रै गरेको छ भन्दाखेरि सबैको सामने नाक डाउन गर्नु तिम्रो अधिकारको कुरो होइन, नानीहरूको बेइज्जत गर्नु अधिकारको कुरो होइन।
अह
त्यो भएकोले गर्दाखेरि राम्रो कामलाई राम्रो भन्नुहोस् तपाईँहरूले होइन, नराम्रो कामलाई नराम्रो भन्नुहोस्, हामी मान्छौँ। तर सिधा साधा श्रमदातालाई चाहिँ तपाईँ त्यो खालको आरोप नलाउनुहोस्। कसैले त्यो भोगटे भन्नेले चाहिँ नि कहिले भनेको छ के अरे चिठीको खाममा चाहिँ 1000 पैसा पाउँछु अरे बेलुका खसीको मासु खान्छ, चाम्लिङले खसीको मासु खान्छ, अलिकति ऊ छैन के अरे अलिकति अकल।
ओहो
त्यो भएकोले गर्दाखेरि राम्रो कामलाई राम्रो भन्नु सक्नुहोस् तपाईँहरूले होइन। पार्टी भन्ने आफ्नो ठाउँमा छ होइन, जाति भन्ने आफ्नो ठाउँमा छ, धर्म भन्ने आफ्नो ठाउँमा छ, तर हामी मानव जाति हो, विकासको लागि हामी एउटा चेतना खोलेर हामी विकास गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले किनभने सिधै श्रमदातामाथि चाहिँ तपाईँले आरोप लाउँदै गर्दा चाहिँ तपाईँहरूमाथि पनि फेरि हामीले आरोप लाउनु र तपाईँहरूमाथि पनि हामी भनौँ न आक्रमण गर्नु आउनु पऱ्यो भनेदेखि फेरि जनता धुलाई के हुन्छ र जनताको आक्रोश के हुन्छ आफै बुझिहाल्नु होला। त्यतिखेर तपाईँलाई साथ दिने मान्छे को आउँदो रहेछ? काठमाडौँदेखि तपाईँ चाहिँ ठुल्ठुला त्यो चियामा बस्ने त आउँदैन होला नि त, धरानको साथीहरूलाई त हामीले नै सेभ गर्ने होला, हामी नै एक हुने होला नि त।
अहो
मर्दाको मलामी बाँच्दाको जन्ती त धरानवासी नै होला नि त होइन। तपाईँहरू धरानवासी नै भएर तपाईँ चाहिँ हामीलाई नै के अरे तपाईँ चाहिँ विरोध गर्ने होइन। त्यो भएकोले गर्दाखेरि हेकार होस् मित्रहरू, जसले तपाईँले त्यो भन्नुभएको छ त्यो मान्छेहरूलाई मैले भनिरहेको छु, सबैलाई मैले भन्नु खोजे आएन। त्यो जसले भन्नुभएको छ उसलाई तपाईँ चाहिँ यो सुन्ने बित्तिकै हाम्रो उमा टिभी च्यानलमा उमा लाइन अनलाइन टिभीमा तपाईँहरूले हेरेर तपाईँहरू चाहिँ आफै बुझिहाल्नुहुन्छ।
उमा अनलाइन टिभीमा
त्यहाँदेखि सुतेर 10 मिनट पनि सोध्नुहुन्छ, ज्ञानु चाम्लिङ के भने सत्य भनेको छ यार, मैले धर्म नछाड्नु रहेछ, मेरो नानीको मैले के अरे बेइज्जत गर्नु मेरो अधिकारको कुरो होइन भनेर भोलिदेखि तपाईँ सक्षम भएर आउनु होला।
पक्कै पक्कै पनि
हस् हुन्छ, हामी धेरै पनि बोल्यौँ कि अलिअलि पैसा सेला चाहिँ अब काम गर्छु म।
पसिना अब चाहिँ सेलाइसक्यो होइन पक्कै। र दर्शक पनि अहिले चाहिँ हाम्रो ज्ञानु चाम्लिङ दाईसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र यहाँ धमाधमी काम हुँदैछ। र यहाँ तल चाहिँ यसरी गिस्मिटी यो पुर्ने यो खाल्टोलाई चाहिँ पुर्ने काम भइरहेको छ। खाल्टो भन्दा पनि यो चाहिँ यसरी चाहिँ उठाइएको छ, वाल उठाएर चाहिँ यहाँ अब यो खाल्टालाई चाहिँ पुरेर फेरि यसको माथि फेरि ढलाइ हुन्छ।
ए होइन, ऊ त्यो यो पानी हेर्नु दाजु, यसमा मात्रै लाउने।
पक्कै। र दाइ हजुर अलिकति
ए हो,
यो तपाईँहरूले यो नयाँ अर्कै उठाउनु भएको यहाँ पहिला पुरानै थियो होइन?
हजुर, यो तपाईँको चाहिँ 10 फिट तल उठेको छ, यो तल 10 फिट गहिरो थियो।
हजुर
अहिले तपाईँ चाहिँ बल्ल यो के अरे कमसेकम 10 ट्र्याक्टर के अरे मिस्किटी झरेपछि मात्रै यतिको लेभलमा आएको।
गिस्मिटे ए 10
यो हजुर चौडाइ तपाईँको चाहिँ 5 फिट छ, यो प्लम कङ्क्रिट वाल होइन, प्लम कङ्क्रिट वाल हाइट 10 फिट छ।
हजुर
अनि तपाईँ चाहिँ यहाँ 15 फिट गहिराइ छ, यहाँ यो माथिसम्म गहिराइ 15 फिट थियो होइन।
ए गहिराइ। ओहो भनेपछि अब यो जब यो गिस्मिटीहरू लगाइसकेपछि फेरि यसको माथि ढलाइ हुन्छ?
यसमा तपाईँ सोलिङ हुन्छ, सोलिङ भएपछि तपाईँ चाहिँ प्लम कङ्क्रिट ढलाइ सेम लाइक this यो।
ए ओ फेरि सेम यस्तै हुन्छ।
हजुर हजुर, इङ्ग्लिस मिल्यो होला नि धरानमा होइन, लाइक this भनेर मिल्यो होला।
ओहो
अनि यो पारी तपाईँ चाहिँ एकदम चुनौती, यो त ठेकदारले पनि तपाईँ चाहिँ ठुलो ठुलो ठेकदारले गर्दो रहेछ होइन, काम गर्दा गर्दामा थाहा भयो, तर यो हामी श्रमदाताबाटै यो गरेको है।
धरानमा फेरि इङ्ग्लिस
यो यहाँ तपाईँ चाहिँ कोही ठेकदार साहबहरू हुनुहुन्न, सिर्फ मिस्त्री साहबहरू हुनुहुन्छ।
श्रमदाताबाटै
अनि हामीलाई के अरे एउटा प्राविधिक सरले चाहिँ आएर यो यसरी यति यति गर्ने भन्नुहुन्छ, मिस्त्री साहबहरूलाई पनि भन्नुहुन्छ, त्यहाँदेखि अनि यसो हामी श्रमदातालाई भन्नुहुन्छ, त्यही श्रमदानबाटै यो सबै।
श्रमदानबाटै सबै।
हजुर, एकदमै गुणस्तरीय। फेरि यो तपाईँ चाहिँ ठुल्ठुलो मिस्त्री सरहरू पनि यता आएर हेर्दाखेरि तपाईँ चाहिँ एकदम राम्रो भएको छ।
ओहो
यो खोइ के भन्दो रहेछ त्यसलाई होइन, त्यो प्लम कङ्क्रिट वाल चाहिँ एकदम दर्रो भनेर भन्नुहुन्छ भनौँ न।
पक्कै पनि भनेपछि जोस्।
हजुर, मसला एकदम यहाँ तपाईँ चाहिँ यो यसमै 250 बोरा लगाइसकेको छ यो दुइटामा मात्रै।
ओ my God, यो वारी र पारी गरेर 200 बोरा 250 बोरा।
हजुर, यो वारिपारि मात्रै 250 250 वटा।
ओ my God.
यो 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 गर्दाखेरि अहिले तपाईँको 350 बोरा जस्तो गइसकेको छ।
ओहो
त्यो के अरे एकदमै माल मिटर चाहिँ तपाईँले मिलाउँदाखेरि चाहिँ त्यसरी जाँदो रहेछ कि। अब तपाईँको भनौँ न कतिले चाहिँ अब बनाइसकेपछि भनौँ न देखेको त होइन, फर्स्ट फर्स्ट जाने। अब यही हेर्नु न, यो 60 लाखको यो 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 60 लाखको भनेपछि अब तपाईँ चाहिँ हाम्रो चाहिँ यो फेरि 9 लाखको, तपाईँ चाहिँ त्यसमा भ्याट बी स्यालबी काट्दाखेरि तपाईँ चाहिँ 6 लाख पनि आउँछ आउँदैन।
हो यो पारीको ऱ्यालिङ ए
ल हेर्नु त।
ओहो यो चाहिँ 9 लाखको यो।
हजुर, यो के अरे श्रमदान 1,40,000 छ, अनि 8 लाख समथिङ, 8 लाख तपाईँ चाहिँ 60को तपाईँ चाहिँ यहाँ यो पुरैको 8 लाख 60 जस्तो छ होइन।
ओ हजुर
त्यसमा तपाईँ भ्याट बी स्यालरी काट्दाखेरि 6-7 कति आउँछ हेर्नु त।
ओहो भनेपछि 7 लाखले यति राम्रो बन्यो।
त्यतिले हामी यसरी गर्दैछौँ।
ओ
यो होइन 60 लाखको पनि अब यहाँ अलिअलि देखाउँदा हुन्छ, तर त्यो साथीहरू को कोले बुझिहाल्नुहुन्छ।
60 लाखको यता 60 लाखको पारी। सो एकदमै ज्ञानु दाईसँग कुराकानी छ, यहाँ काम पनि हुँदैछ। र धमाधमी भइरहेको छ। र यो चाहिँ अब गिस्मिटी यो लगाइसकेपछि चाहिँ यो पुरिसकेपछि, खाल्टो पुरिसकेपछि चाहिँ यसको माथि सोलिङ हुन्छ, सोलिङ भएर चाहिँ फेरि ढलाइ हुन्छ भनेर चाहिँ दाइले जानकारी दिइसक्नु भएको छ। भनेदेखि सेम यो पुरानो पहिला जस्तो बनाएको छ त्यस्तै बनाउने जानकारी दिनुभएको छ। र यो पारीको वालहरू हामी देख्न सक्छौँ, एकदमै मजबुत बनाएको छ। र यति भएपछि चाहिँ यो सेभ भयो पुललाई एकदमै।
उहाँ ठुलो गाडी बसिरहेको छ त्यहाँ गोबरलाई लिएर।
खतरा श्रम हुँदैछ यहाँ चाहिँ। ल यहाँ त सबैले गर्नुपर्छ। उता हाम्रो सरले पनि बेल्चा हान्नुहुँदैछ, काम गर्नुहुँदैछ, श्रम गर्नुहुँदैछ यहाँ, किनभने यो बाटो खुल्नुपर्ने हुन्छ नि त। उहाँको बाइक यहाँ अर्किया छ, अनि ऊ त्यहाँ मेरो, अनि मैले पनि अघि 2-3 बेल्चा हानेँ। अनि यहाँ सरले पनि उहाँ बाइक त्यहाँ छ, अनि सरले पनि बेल्चा 2-3 बेल्चा हान्नुभयो। अनि 2-3 2-3 2-3 गऱ्यो भने त एकैछिनमा सकिन्छ नि त।
त्यहीँदेखि पालो दिनु
अह भनेपछि सबैले गऱ्यो भने त छिटो भयो नि त होइन? ओहो हेर्नु त,
हेर्नु सबैले सघाइराख्नु भएको छ अहिले।
हो नि,
हामी बिहानदेखि अलिक गलिएछ,
बिहानदेखिको है बिचरा थाक्नुभयो।
थाकिएछ, यो साथीहरूले सघाइराख्नु
अह सघाउनु भएछ, ठिक छ, सघाउनुपर्छ, आफ्नै लागि हो यो होइन?
आफ्नो एकदम आफ्नो लागि हो, आफ्नो लागि।
हो, त्यो भएर आफ्नै हो भनेर चाहिँ गर्नुपर्छ भ्याउँदा।
हजुर
ल सकिनु लाग्यो अब, लगभग लगभग सकिनु लाग्यो।
कतिपय साथीहरू यहाँ बाटो हिँड्दै साथीभाइहरू यहाँ रग्बी खेल्न आउने साथीभाइहरूले यसरी गरिराख्नु भएको
हो